यहाँ ढुङ्गा पल्टिने ठाउँै त सक्यो, अब कहाँबाट
ढुङ्गा छैन अहिले त, माटो मात्रै छ त्यहाँमाथि।
आउनु त बडा परेर तपाईँले भनेको होइन, को को मेस्त्री को को जी हुनुहुन्छ सबै टिकातिर बटुलेर गाह्रो लगाउनु लगाउनु जाली लगाउनु लगाउनु भनेर मान्छे मचेको। बुढा मान्छे भात नखानु त्यो भइरहेछ।
घर
अब त हेर्नै पर्दैन, यी सर्लङ्ग यहीँबाट
यहीँबाट देखिन्छ।
यहीँबाट देखिन्छ।
हाल्नु भनेको कानुनी
एकछिनमा हामी वडा कार्यालयमा भेला हुने वडा कार्यालय नगरपालिका जाने होइन, 10 वडामा जाने हो। हुन्छ, त्यहाँ आउनु साथीहरू, जाउँ हामी कहाँबाट आएको यो पानी कहाँबाट उम्केछ त्यसको पनि थाहा पुर्याइल्याउँ, डरै देखिँदैन उसको। त्यहाँबाट मान्छे तर्न सक्छ? सक्दैन। सक्दैन।
नजानु ढुङ्गा पल्टेर आउँछ, अघि त्यहाँनिर उयो ढुङ्गा पल्टेर आएर।
अब खानेपानी सबै ब्लक भयो नि गुवाबारीको पनि होइन?
गुवाबारीको त सबै छ।
कहाँको चाहिँ बन्द गर्छ? कहाँको हो?
लाइन बन्द।
हाम्रो यता जाने
पाइप पनि चुटेको त्यहाँनिर।
यता जाने
पाइप चुट्यो।
चुटी छ, चुटियो छ।
निकाल्दैछ ऊ केटाहरूले।
त्यत्रो क्षति हुँदा हामीले हेर्नु।
हल्काबाट सुरु भइगयो नि।
ऊ त गएकै थियो होइन?
त्यो अलिअलि हुँदाखेरि त्यो त सबै खनेको न हो, माथिको पानी
जाने
आएर झिल्को थियो, यो बढाइदियो। होइन, यो त पानीले खनेको, खनेर पहिरो गरेको क्या, बाटो बनाएको।
गऱ्यो भने
डाँगो लाग्छ नि फेरि यो भन्यो नि माथि समतल छ होला, त्यो समतलको पानी सबै
कहाँबाट गएको छ, कसरी गएको छ पहिरो, फेरि अवलोकन गर्नु।